नेपाल टेलिकमको प्रादेशिक कार्यालय सुन्धाराले मासिक रूपमा उत्कृष्ट कर्मचारीको छनौट गर्छ। अघिल्लो वर्षको मङ्सिर महिनादेखि सुरु भएको उत्कृष्ट कर्मचारी छनौटको 12 श्रृङ्खला आइपुग्दा भने सो कार्यालयले नौलो अभ्यास गर्यो। त्यो हो रोबोटबाट उत्कृष्ट कर्मचारीको नाम घोषणा गर्ने। बलियो भेन्चर नामक नेपाली कम्पनीका सफ्टवेयर इन्जिनियरहरूले बनाएको उक्त रोबोटलाई मैना रोबोट नामाकरण गरिएको छ। उक्त रोबोट टेलिकमको सुन्धारा कार्यालयले आइतबारदेखि ग्राहक सेवाका लागि प्रयोगमा ल्याइएको थियो। त्यसको डेमो स्वरूप आइतबार उत्कृष्ट कर्मचारी घोषणा गर्ने प्रयास गरेको थियो। कार्यक्रममा उत्कृष्ट कर्मचारी घोषणा गर्नुअघि त्यस्तो कर्मचारी को होला भन्ने अनुमान गर्न लगाइयो। उपस्थित कर्मचारीले दर्जनभन्दा धेरैको नाम लिए। रोबोटले उनीहरूको धमाधम पोल खोल्दै गयो। उहाँ प्रोफाइल चेक गर्दै बस्नुहुन्छ, उहाँ सबैभन्दा पछाडि बस्नुहुन्छ, कसैको कुरा सुन्नुहुन्न, उहाँ फाइल बोकेर यताउता जानुहुन्छ, उहाँको त नाम सुन्दा त मलाई हाँसो उठ्यो। जहाँ रमाइला उत्तर दिएर कर्मचारीको पोल खोल्ने काम गरेको थियो। अन्त्यमा कपिल लामिछानेलाई उत्कृष्ट कर्मचारी घोषणा गर्ने बेला भने इन्टरनेटमा समस्याका कारण घोषणा हुन सकेन। आइतबार नै ल्याइएको उक्त रोबोटमा धेरै सोधिने प्रश्नहरूलाई रोबोटको माध्यमबाट ग्राहकलाई जानकारी दिने प्रयोजनका लागि यसलाई सञ्चालनमा ल्याइएको कार्यालयका प्रमुख दिनेश चन्द्र पन्थीले जानकारी दिए। अहिले उक्त रोबोटमा धेरै सोधिने 500 देखि 600 वटा प्रश्न सेट गरिएका छन्। ग्राहकले सोध्ने प्रश्न र रोबोटले दिने उत्तर समेतलाई आधार बनाएर यसलाई थप अपडेट गर्दै लैजाने, यसले दिने जानकारी पनि थप परिष्कृत हुँदै जाने बलियो भेन्चरले जनाएको छ। उक्त रोबोटबाट खासगरी स्थानीय तहका वडा तथा गाउँपालिकामा जाने सेवाग्राहीलाई सेवा दिँदा आवश्यक जानकारी दिने उद्देश्यले बनाउन सुरु गरिएको थियो। टेलिकमले ग्राहक सेवाका लागि उपयोग गर्दा यसलाई झनै परिष्कृत बनाउने अवसर मिलेको भेन्चरका सफ्टवेयर इन्जिनियरहरूले बताएका छन्।